मैले चाहिँ त्यही जागिर खाएर जग्गा किने, घर बनाएँ। त्यसपछि मैले छोरा बिहे गरेँ। छोरा पढाएर छोराको बिहे गरेँ। अनि त्यसपछि गाडी किनेँ। अनि त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रिमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लठीले हाने। मलाई डर लागेन। धन्यवाद।
गत शुक्रबार राजावादीको प्रदर्शनका क्रममा कोटेश्वरस्थित भाटभटेनी सुपरमार्केटमा लुटपाटमा संलग्नको प्रतिकार गर्ने सुरक्षा गार्डलाई नगदसहित सम्मान गरिएको छ। बुधबार कोटेश्वर भाटभटेनीमा आयोजित एक कार्यक्रमका बीच भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले कोटेश्वर भाटभटेनीका सुरक्षा गार्ड दुलप्रसाद पराजुलीलाई 5,01,111 रुपैयाँ नगद पुरस्कारसहित सम्मान गर्नुभएको हो। त्यस्तै उहाँलाई 5 ग्रेड बढुवा समेत गरिएको छ। लुटपाटका क्रममा भाटभटेनीका सुरक्षा गार्ड पराजुलीले लुटेराहरूको प्रतिकार गर्दै लखेटेका थिए। सुरक्षा गार्डलाई सम्मान गर्दै भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले प्रदर्शनका क्रममा निजी घर व्यवसायमा आगजनी गर्ने काम निन्दनीय भएको बताउनुभयो। उहाँले समाजमा अराजक गतिविधि गर्ने दुर्गा प्रसाईलाई राज्यले समयमा नै नियन्त्रणमा लिन नसकेका कारण अहिलेको परिस्थिति सिर्जना भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। लुटेराहरूले ल्याएको परिवर्तन आफूहरूलाई नचाहिएको उहाँले बताउनुभयो। त्यस्तै सम्मान ग्रहण गर्दै सुरक्षा गार्ड पराजुलीले कोटेश्वर भाटभटेनीमा आएर लुटपाट गरेपछि सबै सुरक्षा टोली मिलेर प्रतिकार गरेको बताउनुभयो। सो क्रममा सुरक्षा गार्ड पनि नगदसहित सम्मान गरेको थियो। त्यस्तै भाटभटेनीले चैत्र 15 गतेको प्रदर्शनमा ज्यान गुमाएका दुईजनाको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेको छ।
उहाँले पनि इमान्दारिता र साहस, सुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भने 1,01,111को चेक पनि हस्तान्तरण गर्दैछौँ। र म दुलप्रसाद पराजुली जीलाई थोरै केही कुराहरू राखिदिनु हुनका लागि अनुरोध पनि गर्न
ती भनौदाहरूले भाटभटेनीमाथि धावा बोल्यो र भाटभटेनीलाई तोडफोड गर्यो। भाटभटेनीको सम्पत्ति लुट्ने काम भयो। यो ज्यादै नै खेदपूर्ण र निन्दनीय छ। मैले आफूले मतलब हाई स्कुलमा पढ्दादेखि नै राजनीति सम्बन्धी थोरै ज्ञान जानकार थिएँ, म थोरै जानकार, किन त्यस्ताका पञ्चायतको शासन थियो। पञ्चायती व्यवस्थामा हामीले बोल्ने अधिकार, लेख्ने अधिकार थिएन।
यो कुरोको बारेमा म जानकार थिएँ। मैले आफ्नो विद्यार्थीकालमा पञ्चायत विरुद्ध सङ्घर्ष पनि गरेकै हुँ। मलाई यो कुरो भनिरहँदा मलाई गर्व लाग्छ। म अहिले आएर एउटा व्यवसायी भएँ। बर्बर तानाशाहको विरुद्धमा लड्ने एउटा चाहिँ सशक्त युवा पनि हुँ। यो मलाई भन्दाखेरि मलाई गर्व लाग्छ र एउटा नेपाली नागरिक भएको नाताले मैले अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरो चाहिँ मैले त्यही समयमा जब म 16-17 वर्ष उमेरका थिएँ, त्यसै वर्षदेखि चाहिँ मैले चाहिँ लडाइँ लड्दै आएको। र विभिन्न कालखण्डमा विद्यार्थी हावा बोल्ने, आक्रमण गर्ने, व्यक्तिगत घरमा चाहिँ ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने र यो त्यति मात्र होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ जलाएर मारिदिने, यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ। र मलाई यो कुरा भनिरहँदाखेरि कुनै अप्ठ्यारो लाग्दैन। आज भाटभटेनी माथि आक्रमण भयो, भोलि अन्य सबै प्रतिष्ठानहरूमा आक्रमण हुनसक्छ। आज भाटभटेनीको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटिए, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको समूहप्रति हाम्रो समर्थन हो? कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ र हामी नेपालीहरू त्यो कुरामा लगनशील पनि छौँ। तर सत्ताको प्राप्तिको लागि जुन कुरा भयो त्यो ज्यादै नै खेदपूर्ण छ। आज भाटभटेनीमा चाहिँ आक्रमण भयो, ढुङ्गा मुढा भयो, त्यहाँ चाहिँ के भने कुनै व्यवसायिक प्रतिष्ठानमा मतलब चाहिँ मिडिया हाउसमा आक्रमण भयो। हामीसँग नि हाम्रो नि हात छ नि। दुर्गा प्रसाई जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर, उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ? दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन? उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ कोही पुग्ने उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायकको दरबारमा ढुङ्गा मुढा भने के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ।
यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारले, म एउटा व्यवसायी भएको मात्र, व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्नु दियो, यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसाबोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मलाई चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट, मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मसो लाउँदा पनि उनीहरूलाई छुट दियो। त्यसैको परिणाम हो यो। मलाई चाहिँ आजको यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारवाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। हुन्छ नि। चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मलाई सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारवाही गर्छ भन्ने म मिनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु। र म एउटा यो घटनासँगै म एउटा कुरा पनि भन्न चाहन्छु। मेरो एकजना मित्र, एकदम अनन्य मित्र, उहाँ चाहिँ राप्रपामा हुनुहुन्छ। राप्रपाको मलाई एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले यसपल्ट फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिनजी तपाईँले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्नुहुन्थ्यो, यसपल्ट भन्नु भएन। किन भन्न सक्नु भएन भनेदेखि यस्तो गलत काम गरेपछि त उहाँको नि चाहिँ उहाँलाई नि त लाज लाग्यो, श्रम लाग्यो नि, उहाँलाई चाहिँ के भनेदेखि हिंसाबोध भयो नि त। त्यस कारणले उहाँले चाहिँ के भनेदेखि मलाई चाहिँ मसँग सम्पर्क गर्न सक्नु भएन। त्यस्तै चाहिँ म अर्को पनि घटना छु। यो भाटभटेनी नेपालीहरूको चाहिँ एउटा चाहिँ सुविधाको लागि र नेपालीहरूलाई चाहिँ सहजको लागि मलाई स्थापित एउटा संस्था हो र नेपालीको बिल्कुल प्रिय नेपालीको संस्था हो। अघि हाम्रा चाहिँ सिओ मलाई पानुजीले भनिसक्नुभयो कि हामीले यो समयमा यो गऱ्यौँ, यो समयमा यो गऱ्यौँ, यो गऱ्यौँ भनेर। त्यति मात्रै होइन, नेपालीको शान पनि हो। विदेशबाट विदेशी आउँदाखेरि भाटभटेनीमा जाँदाखेरि आहा यस्तो हामीले सोच्दैछौँ, नेपालीको बिल्कुल नेपालीको चाहिँ सम्पत्ति हो। नेपालीको सम्पत्तिमाथि यसरी चाहिँ के भनेदेखि धावा बोल्ने। हामीले मलाई चाहिँ आर्जन गरेको सम्पत्तिबाट हामीले ट्याक्स तिर्छौँ। अनि ट्याक्स तिरिसकेपछि सबै राज्यको विभिन्न अङ्गमा चाहिँ पुग्छन्। त्यो पैसा त्यो चाहिँ के भनेदेखि राजस्व राज्यको चाहिँ के भनेदेखि सुरक्षामा जान्छ होला। खै हामीलाई सुरक्षा, हामीलाई सुरक्षा खै? हामी भाटभटेनीसम्म आबद्ध सबै भाइ बहिनीसँग हामीलाई यत्रो चाहिँ हजारौँ दसौँ हजारको भाइ बहिनीको सुरक्षा खै? एउटा कृष्ण, हामीलाई कृष्ण भन्छौँ, उहाँको टुलप्रसाद पराजुली हो। टुलप्रसाद पराजुलीले चाहिँ मात्रै गरेर हुन्छ भाटभटेनी सुरक्षा? यो त राज्यको दायित्वभित्र कुरा हो। राज्यले नागरिकको चाहिँ के भनेदेखि संरक्षण गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने र राज्यको भएको जति पनि कारोबारको उसले संरक्षण गर्नुपर्ने। एउटा चाहिँ के भनेदेखि डनलाई पुल पुलायो राज्यले, त्यसको परिणाम हो यो। मारवाडीलाई चाहिँ के, मारवाडीले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउने अनि देश कङ्गाल बनाउने त्यो सम्भव छ? एउटा व्यवसायीलाई भगाउने अनि त्यो के भनेदेखि देश कङ्गाल बनाउने सम्भव छ? मैले 29-30 सालतिर धरान कलेजमा पढ्दाखेरि भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राष्ट्रमा फिर्ता हुन्छ? नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ? हामी बुझ्दैनौँ। यो सबै डकैत हो। र अहिले धरानबाट धेरै मारवाडी चाहिँ के मारवाडी साथीहरू, व्यवसायी साथीहरू हुन्, मारवाडी किन व्यवसायीहरू चाहिँ के भनेदेखि विराटमा छ अहिले धेरै व्यवसायी साथीहरू चाहिँ के भनेदेखि नेपाल छोडेर चाहिँ मलाई चाहिँ बाहिर विदेशमा गयो। यसमा नेपाल सरकार सिरियस हुनुपर्छ, सिरियसली लिनुपर्छ नेपाल सरकारले। यो पनि नेपाल सरकारलाई चाहिँ आह्वान गरेँ मैले र अनुरोध पनि गरेँ। मुद्दा लाउने, सङ्गठित अपराध गर्यो भनेर भन्ने, मेरो छोरा र छोरी 6 र 7 वर्षको छ, मेरो भाइ र बुहारी चाहिँ हङकङमा छ, मेरो चाहिँ सानो भाइ र सानो बहिनी चाहिँ हङकङमा छ, मेरो श्रीमती त्यहाँ सानो दोकान गरेछ। मलाई चाहिँ सङ्गठित अपराध गरेर सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा ल्याएर भने जेल हाल्ने मलाई। एउटा चाहिँ के भनेदेखि चाहिँ डनलाई छाडा छोडिदिने। अनि आम नेपाली युवा भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भनेदेखि यस्तो चाहिँ हुल्लडबाज, यस्तो चाहिँ विकम्मा, यस्तो चाहिँ नाइकीहरू पछि नलाग्नुहोस्। यो हाम्रो समाजको चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ के भनेदेखि कुकर्म गर्ने चाहिँ व्यक्तिहरू हुन्। व्यवसाय गरौँ नेपाली, आफ्नो काम गरौँ। हेर्नुहोस् त, यी सावित्री हिँ हुनुहुन्छ, अब हिँ हुनुहुन्छ है भन्नु पऱ्यो होइन, छिन भन्दाखेरि अलिकति महिलाले हाम्रो चाहिँ के भन्ने बोसले चाहिँ महिलालाई चाहिँ मतलब चाहिँ रेस्पेक्ट गरेर भन्नु न, हिँ हुनुहुन्छ। उसले मैले बिहामा दिएको गहना बेचेर मतलब 35,000बाट चाहिँ के भनेदेखि यो चाहिँ सृष्टि गरेको, यो चाहिँ संस्था सञ्चालन सुरुवात गरेको। नेपालमा सम्भावना छैन रहेछ। हेर्नुहोस् त, हामीसँग ऊ काम गर्ने एकजना भाइको तर्फबाट हामी चाहिँ मतलब उहाँहरूलाई प्रदान गर्ने हामी घोषणा गर्छौँ। त्यस्तै सबिन महर्जन, उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ के भनेदेखि मेहनत गर्ने एउटा चाहिँ मतलब मेहनत कस हो न, मेहनत कस एउटा चाहिँ मतलब युवाहरू हुनुहुँदैछ। उहाँलाई 3 लाख रुपियाँ चाहिँ उहाँको परिवारलाई प्रदान गर्ने घोषणा गर्छु। र म नेपाल सरकारलाई अनुरोध गर्छु, बिना फकमा बिना कारणले व्यवसायलाई थुन्ने काम बन्द गरोस्। कुनै एउटा चाहिँ के भने डनले चाहिँ हप्काउँदा हप्काउँदा हामी चाहिँ हप्किरहनु पर्ने मलाई जुन त्रासको वातावरणबाट हामीलाई मुक्त गरिदिनुहोस् भन्दै विशेष त मिडियाकर्मी साथीहरूलाई जुन हामीले हाम्रो मतलब स्थिति, हिजोको स्थिति र अहिलेको स्थिति र हाम्रो भनाइ के हो त्यो पनि आम सञ्चारमा चाहिँ पठाइदिनुहोस् भन्ने अनुरोधलाई स्वीकारेर पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। र साथै मेरो भाइ बहिनीहरूलाई तपाईँहरूलाई मैले बार बार भन्ने गरेको छु, हाम्रो दुईवटा काम छ। हामी भाटभटेनीको दुईवटा काम छ, एउटा सेक्युरिटी, एउटा एस।
एउटा सेक्युरिटी तपाईहरुले सुरक्षा गर्नुपर्छ, एकदम सुरक्षा गर्नुपर्छ। किनभने हाम्रो त मलाई चाहिँ काम चाहिँ एकदम यसो हेर्दाखेरि गाउँघरमा चाहिँ भित्र अन्न चाहिँ बाहिर चाहिँ के भनेदेखि त्यो चटाइमा सुका जस्तो छरपष्ट छ। त्यस कारण त्यसको पहिलो तपाईँको काम चाहिँ सेक्युरिटी हो। दोस्रो काम चाहिँ तपाईँको चाहिँ के भन्छ सेल्स हो, बिक्री गर्नु पर्यो। बिक्री भएन भने हामी के गर्ने? तेस्रो काम चाहिँ कस्टमर सर्भिस, कस्टमर ग्राहकको सेवालाई गर्नुहोस्। किन उहाँकै कारणले मेरो पेट भरेको छ, मैले लुगा लाएको छु, तपाईँको पेट भरेको छ, तपाईँको लुगा लाउनु भएको छ। त्यस कारण यी तिनटालाई मूल मन्त्र सम्झेर र कृष्णले जस्तै अरू सबै सेक्युरिटीले पनि एकदम चाहिँ के भनेदेखि आफ्नो प्रतिष्ठान आफ्नो संस्थाको चाहिँ के भनेदेखि चाहिँ संरक्षणको लागि चाहिँ आफ्नो सक्दो चाहिँ के भनेदेखि चाहिँ कर्म गर्नुहोस्, कार्य गर्नुहोस्।
सूर्य गिरीजीलाई हामीले नगद 25,001 सँगसँगै एक ग्रेड थप गर्दैछौँ। उहाँलाई हामी यो सम्मान पनि दर्शाउन धन्यवाद। उहाँलाई पनि हामी एक ग्रेड थप सँगसँगै 25,001 को यो चेक प्रदान गर्दैछौँ। अलिकति अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ। दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि।